मा हाल्ने साग पनि केलाएर रेडी गरेँ। हाम्रो चाहिँ यहाँनिर ग्यास थाप्ने काकीहरूको भिड। काकी मरेको माछा ल्याएको रहेछ, अन्त कहाँ बिक्छ अन्त? लु अब चाहिँ बिहान बिहानै बाख्रा कराइराखेको छ है, बाख्रा निकालिदिन्छु। बाख्रा पनि जाडोले मर्छ होला हौ। बाख्रा पनि निकालिदिएँ, अब पाठा खोज्दैछ यिनीहरूले। पाठा छोडिदेऊ त नानी। पाठा कुदेर आउँदैछ हौ दुध खानुलाई। कस्तो गानिरहेको रहेछ दुध चाहिँ। म चाहिँ बिहानै पानी भर्नु जाँदैछु। पानी चाहिँ बिग्रेछ है माथि खोलामा। यो चाहिँ दाजुहरूको मोटर क्या दामी आएको छ हौ। नाच्नु थाले यिनीहरू, बा पर जा। तिनटाले अब मेरो भुर्कुट बनाउँछ। लु नाच्दैछ, जाऊ त। सिँढीमा माटोको हुनुहुन्छ, उहिले भत्काइसक्थ्यो यिनीहरूले। पानी पनि बसाइदिएँ, चुल्हा सुल्हा लिपेर। अब चाहिँ यहाँ दाल बसाउँछु है। लु दाल मस्यामको बसाइदिएँ चुल्हामा है। आगो मजाले बलेर दाल पाक्दैछ। यहाँ चाहिँ मस्यामको दाल पाक्यो है। ए उसिनेर अब चाहिँ खाना टेकाइदिइसकेको छु है। आज पनि मेरो चाहिँ आलुबारी गोड्ने खेताला पनि छ है, त्यही भएर छिटो खाना बनाउँदैछु।
यो त भोलि बिहान पर्सि होला।
बिहानदेखि काम सुरु गर्यो। यहाँ चाहिँ आँगन बनिसकेको छ हाम्रो, पानी भिजाउँदैछ।
कति दिन भयो यो?
आज चाहिँ सुँगुरको मासु बनाइदिनु आँटेको। सुँगुर मासु चाहिँ यस्तो दामी छ है एकदम है। मेरो दुईजना खेताला छ नि त आलुबारी गोड्नेलाई, यसमा चाहिँ साग हालेर बनाइदिन्छु।
यहाँ चाहिँ मस्यामको दाल रेडी भयो। मस्यामको दाल पनि है चुल्हामा पकाएको। कस्तो घाम लागिरहेछ अहिले चाहिँ फिलहाल टाइम 10 बज्यो। अब चाहिँ यहाँ म चाहिँ खाना बनाउँदैछु। यहाँ साइमन भाइ काम गर्नुहुँदैछ। आज के काम गर्ने?
आज उतापट्टि वाल।
उतापट्टि वाल गर्ने होला, भोलि सटरिङ खोल्ने होला। ए भोलि सटरिङ खोलिराखेर चाहिँ भोलि त सङ्क्रान्ति घुम्नु जानु पर्यो होला। यहाँ छ अलिकति काम गर्नु, अलिकति प्लाईको काम छ यहाँ। अब त्यहाँदेखि चाहिँ यहाँनिर ढलाई गर्नु छ।
भोलि त काम गराइ हुँदैन, भोलि काम गराइ हुँदैन,
लौ त अझै गरिराख।
भोलि काम हुँदैन, के गर्नु, पैसा पनि दिँदिनँ भन्छ।
तल्सी आँगन बनाइदिए है साइमन भाइले। आँगन आँगन
श्रमदान गरे यति भए पनि श्रमदान,
के गरे साँच्ची हो?
श्रमदान, मेरो
श्रमदान, ल श्रमदान गरे अरे।
श्रमदान।
यहाँ चाहिँ आँगनको एकदम समस्या थियो।
क्रिसमस अफर चलिराखेको छ, मैले दिइराखेको छु क्रिसमस अफर।
यति बेला क्रिसमस हो,
जसले एक महिना काम लाउँछ, अस्ति दिन पाइनँ, एक महिना काम चल्यो भने 5 दिनको छुट, 25 दिनको मात्रै टक्का थाप्ने,
ऊ खसी लिएर गयो। हजुर टक्का पनि अन्त कम्ती हो त, 1500 होइन दिनको।
दिनको 1500।
आम्मामा, केले सक्नु हो, हामीलाई त गाह्रो छ। ला मरेको माछा ल्याएको रहेछ, अन्त कहाँ बिक्छ अन्त?
म पनि त 1823 अब्दी पञ्चायत थियो हजुर। म पनि पञ्चायत थियो 1823 साल अब्दी 5 साल
एउटा सानो थपिदिनु त। औ एउटा सानो थपिदिनु नि।
पञ्चायत थियो अरे है भैया, आउने त।
ममता ब्यानर्जीको सिम्बल लिएर बेसी दियो एउटा
ल पञ्चायत थियो अरे, अहिले सिधै सिकुटी बेच्दो रहेछ अन्त।
हजुर।
पञ्चायत मान्छेले सिकुटी बेचेको अन्त?
के गर्नु हजुर, पञ्चायतमा काम छैन,
अँ उसले दिएको साइमनले।
काम छैन।
सिम्बल ल्याएर काम गरेको अरे, सिम्बल त स्कुटीतिर भन्दा यसरी कराउँदै हिँड्नु।
आजको रेसिपी पनि मेरो रेडी भइसक्यो। अब चाहिँ खाजा दिन्छु। अब चाहिँ खाना पनि पाक्यो है, सब्जी पनि रेडी हुँदैछ, दाल पनि पाक्यो, अचार पनि बनाइसकेँ है। अब चाहिँ अलिकति साग ल्याएर सुँगुरको मासुमा हाल्ने, त्यहाँदेखि चाहिँ खाना दिने है। बाहिर चाहिँ घाम यस्तो मजाले लागिरहेको छ है, कुच्चो फक्रेर एकदम थुत्ने बेला भइसकेको छ। साइमन भैया काम गरिरहनु भएको छ, नानी त्यहाँ खेलिरहेको छ सिँढीमा। घाम चाहिँ यस्तो लागिरहेछ, तातो घाम लाग्यो है, मजा आउँदैछ। त्यस्तो झार छैन हौ है, अलिकति साग टिप्न आएको म। यो टिप होइन, त्यो माथिको राखेको सबै यो टिप कुन यो यहाँ पनि छ। 12 बजे 1 बजी त सक्छ क्या हो घाँटे। कस्तो दामी बिउ परेको थिएछ नि यो, छिटो रोप्नु अन्त। कस्तो मजाको देखिरहेछ बाहिर चाहिँ। यहाँबाट त कस्तो देख्छ हौ, आमाम, भिर देख्दो रहेछ नि हाम्रो घर त है।
आधी आधी हुनुपर्छ नि
के
पैसा त, आधी आधी हुनुपर्छ नि।
के को पैसा दिने? यो फुललाई यति साह्रो हेपिरहेछ। अब यसलाई फुलिसकेपछि कटिङ गरेर चाहिँ यो पाखा चाहिँ डल्लै लालुपाते फुल्छ है। यत्रो यत्रो डाक्ला भएको साग छ, सुँगुरको मासुमा हाल्ने। छोराले यहाँ के गर्दैछौ?
छानु के गर्नुभएको? उपत्रो। साग पनि एकदम कलिलो छ है, भर्खर रोपेको साग, दामी टिपेर पनि ल्याएँ। साग पनि केलाएर रेडी गरेँ। खानाको लागि रेडी गर्दैछु म चाहिँ। अब चाहिँ भाइहरूलाई बोलाएर दिने है। एकदमै जाडोमा खायो भने। औ
कता गयो भाइ?
खाना खाँदैछ
हात धोइदियो।
विनोद? हिजो बेलुका पकाएको भन्दा मिठो कि अहिले मिठो?
साग पनि मिठो हुन्छ सुँगुर मासु।
दिउँसो खानु मजा आउँछ नि सुँगुर मासु।
साग चाहिँ दामी छ है सुँगुर मासु।
कस्तो पकाएछ भाउजूले?
चुवाचेको मासु।
हाम्रो बाबाले त खानु हुँदैन। मिठो भएछ?
टेस्टी। मुख अनुसार त खानापिना पनि दामी पकाउँछ हौ।
लास्ट खाना खाने है। भट्टाभट खाउँ ल छोरा। यहाँ छ अचार है, यहाँ छ मस्यामको दाल। म चाहिँ हातले खान्छु, तिमी चाहिँ चम्चीले। दाल हालिदिउँ अलिक? तातो दाल बाक्लो भएछ हौ दाल पुरा। अरूलाई चाहिँ दिइसकेँ खाना, अब चाहिँ मेरो टर्न। आम्मा पिरो।
यो
चुप खाऊ न। जो छुक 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 गर्छ त्यसले पाउँदैन।
दिनुपर्छ है साथी।
कस्तो मिठो भयो साग खाने हालिदिउ। साग चाहिँ दामी। ट्याक्क खाइसक्यो है।
मेरो फोन चार्ज भएको छैन। मेरो फोन चार्ज लाइट छैन रहेछ।
होला है। आम्मामा, बोसो हेर न, बोसो चाहिँ खानु सक्दिनँ त्यस्तो म। साग चाहिँ मेरो फेभरेट। माथिल्लो पानी तताएको छ, हेर हेर। साग सबै छ है। साग हाल्यो भने माथि।
साग फेभरेट होइन।
अरे। खाइसक्यौ? को खाएको?
नो। यो पनि खानु पक्का।
ओके।
Really? म के को? यो पनि है? ओके। यो। मको? पक्का।
अगाएको जस्तो भयो त।
हो?
अगाएको जस्तो।
यो के बसेको?
गुम्बामा।
खै गुम्बा?
माथि। लु है, 12 बिचेको घाम चाहिँ यस्तो लागिरहेछ। हामी चाहिँ यहाँ खानासाना खाएर बसिरहेछौँ। अब आङ तान्दैछ कोही। बाबा पनि खाना खाएर मजाले घाम तापिरहनु भएको छ।
खाना खान जान्छु।
हाँ? के सुन्नुपर्छ, अघि खाएर पनि भरे भिडियो आउँछ चोतेको साइमनले। हाम्रो चाहिँ यहाँनिर ग्यास थाप्ने काकीहरूको भिड, काकी, भाउजू, दिदी, बहिनी सबैजना छ है। सिलिन्डर एउटा एउटा लिएर बसेको। ग्यास चाहिँ माथिल्लो बाटो आइपुग्यो अरे, यता चाहिँ आइपुगेको छैन। लु।
उसलाई फेरि आउँछ है।
भर्खर बिहाको पाएको छ।